धेरै भाषण गर्ने, समय बिताउने भन्दा टेक्निकल सेसन अगाडि जान जरुरी छ। तसर्थ यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु पहिला।
एलजी बास पोर्टल भनेर विकास भएको छ र त्यो पोर्टलमा अब हामीले के के डकुमेन्टहरू अपलोड गर्यो भने हामी उत्कृष्ट ठहरिन्छौँ त, हैन? अपलोड गर्नु, इन्डिकेटर मिट गर्नु आफैमा उपलब्धिपूर्ण छ।
हजुरहरू प्रथम हुने बित्तिकै छेउको के अरे पालिका कुन चाहिँ छ हाम्रो यहाँ? राइनास। राइनासले पनि त फेरि अप्ठ्यारो पर्छ नि त।
यसलाई हामीले फेरि यो चाहिँ कागजलाई फेरि चाहिँ जो हाम्रा यी चाहिँ नीति नियमहरूलाई फेरि व्यवहारिक रूपमा लानुपर्ने र जनतामा एकदमै चाहिँ प्रभावकारी रूपमा लाने दायित्व पनि हाम्रो छ।
श्री मिलन श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी धन्यवाद। सम्मानको लागि आफ्नो स्थानबाट उठेर मौन धारणा।
यो चाहिँ अलि नौलो नौलो हो कि भन्ने पनि लाग्यो। अलि सुन्यो, जति बुझ्यो उति बुझ्न गाह्रो, अलिक कठिन कठिन।
2030सम्म चाहिँ हामी दिगो विकासको लक्ष्य प्राप्ति गर्ने, मध्यम आयको चाहिँ देशमा चाहिँ हामी स्तरोन्नति हुने।